नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै सरोकारवालासँग छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध हुन्छौँ, अनियरबाट अफेयरबाट पनि। आज हामीले समृद्धको पथ खोज्ने क्रममा चाहिँ नेपालको समग्र च्याउ क्षेत्रलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। पछिल्लो समयमा हेर्ने भने चाहिँ नेपालमा च्याउ क्षेत्रमा जागरण आएकै हो। गोब्रे च्याउमा हेर्ने भने चाहिँ आधुनिक प्रविधिको प्रयोगले गर्दा चाहिँ करिब 5-7 वर्ष अगाडि चाहिँ करिब करिब 80-85% चाहिँ हाम्रो आयातित थियो भने अहिले ठ्याक्कै उल्टो भएको छ। अन्य च्याउ विशेष गरी सिताके, गानोडर्मा र विशेष गरी कन्ने च्याउको त वर्चस्व नेपालमा राम्रै छ र करिब करिब कन्ने च्याउमा हामी आत्मनिर्भर पनि रहेका छौँ। र विशेष गरी हामीले च्याउको सम्भावना कुराकानी गर्दै गर्दा समग्र च्याउ क्षेत्रले एउटा स्वास्थ्य र पौष्टिकताले निपुण रहेको च्याउको पछिल्लो समयमा हुँदै गरेको व्यावसायिक जागरण र यससँग सम्बन्धित पछिल्लो समयमा आउँदै गरेका केही समस्या, चुनौतीका कुराहरू र बजारका कुराहरू, खपत हुँदै गर्दा पनि किसानले सही मूल्य नपाएका कुराहरू, नैराश्यता भएका कुराहरू पनि यसभित्रै रहेका छन्। जहाँ बढी सम्भावना त्यहाँ चुनौती पनि रहेका छन् भन्ने खालको सन्दर्भलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। आज हामीले यस्ता एकजना युवा उद्यमीलाई उहाँको अनुभवलाई जोड्ने प्रयास गरेका छौँ, जसको अनुभवले अन्यहरूलाई प्रेरित गर्न मात्र होइन, नेपालमै केही गरौँ भन्ने भावनाको जागृत पनि पक्कै पनि गराउनेछ। अर्थात् आज हामीले विजय सापकोटा, जसले चाहिँ च्याउ क्षेत्रमा करिब एक दशकभन्दा लामो अनुभव सङ्घालिसक्नु भएको छ र अन्य धेरै च्याउ उत्पादक किसानहरूलाई चाहिँ सहयात्री बन्दै सहयोग गर्दै आउनुभएको छ र उहाँको अनुभवलाई आजको श्रृङ्खलामा जस्ताको तस्तै सार्ने प्रयास गरेका छौँ। हामीले कार्यक्रमको सुरुवातमा च्याउको सन्दर्भ जोड्दै गर्दा चाहिँ च्याउको समग्र अवस्था र अहिले सरकारले केही नीतिगत प्रयास गर्नै पर्ने कुराहरूको विषयमा एउटा सन्दर्भ रिपोर्ट तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ, हामीसँगै रहनुहोला। विक्रमसम्म 2031 सालमा कृषि विभाग अन्तर्गतको बाली रोग विज्ञान महाशाखा खुमलटार ललितपुरबाट अनुसन्धान सुरु भएर सुरु गरिएको च्याउ खेती हाल आएर देशैभर फैलिएको छ। हरेकको भान्सामा च्याउले वर्चस्व कायम गरिरहेको छ भने सहर र गाउँका उपभोक्ताहरू समेत च्याउको प्रयोग र उपभोग गरिरहेका छन्। सामाजिक र आर्थिक हिसाबले पोषणयुक्त च्याउमा हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरूको प्रचुर मात्रामा पाइने भएकाले च्याउ खेती तथा यसको उपयोगबाट हाम्रो शरीरलाई चाहिने आवश्यक पोषक तत्त्वहरू सर्वसुलभ रूपमा उपलब्ध हुन सक्छन्। साथै च्याउमा पाइने विभिन्न औषधीय गुणका कारण पनि हाम्रो जस्तो समाजमा च्याउको उपयोगमा अझै व्यापकता अपनाउनु अत्यावश्यक देखिन्छ। आजभोलि धेरै युवाको एउटै गुनासो सुनिन्छ, देशमा भने जस्तो काम नै पाइएन, गतिलो रोजगारी भेटिए पनि भने जस्तो तलब नै पाइँदैन। यसै कारण पनि होला प्राय युवाहरू विदेशिने गरेको। तर च्याउ खेती गरेर स्वदेशमै सम्भावना खोज्दै गरेका दशौं हजार युवाहरूलाई गतिलो प्रेरणाको स्रोतको रूपमा लिन सकिन्छ। हुन त व्यावसायिक रूपमा च्याउ खेतीमा लाग्न यसको प्राविधिक पक्षबारे जानकारी हुनैपर्छ, अन्यथा यसमा गरिने लगानी जोखिम पनि हुन सक्छ र भने जस्तो प्रतिफल हासिल नहुन पनि सक्छ। तर यसको उत्पादनको प्राविधिक ज्ञान आर्जन गरेर सुरुवात चाहिँ गर्नै पर्छ। च्याउ खेतीमा कृषिका उप उत्पादनहरू वा खेर गइरहेका वस्तुहरू जस्तै पराल, गहुँको छवाली, मकैको डाँठ, पात, उखुको पात लगायतका वस्तुहरू पनि प्रयोग गरी उत्पादन गर्ने गरिएको छ। ग्रामीण स्तरमा त्यत्तिकै सडेर गलेर जाने, नष्ट हुने तथा विभिन्न वस्तुहरूको सदुपयोग गरी आयमूलक व्यवसाय सञ्चालन गर्न सक्नु अर्को महत्त्वपूर्ण बाटो बन्न सक्छ। स्थानीय स्वरोजगार सिर्जनाको बाटोमा पनि च्याउ खेती बिस्तारै अब्बल बन्दैछ। स्थानीय स्रोत साधन र खेर गइरहेको श्रम सिपको उपयोग गरी च्याउ उत्पादन गर्न सकिने हुँदा बेरोजगार, अर्ध बेरोजगार तथा महिला सहभागिता अभिवृद्धि गराई स्थानीय स्तरमा नै स्वरोजगारका अवसरहरू सिर्जना गर्न सकिन्छ। नेपालमा हाल कन्ने, गोब्रे, सिताके, गानोडर्मा, किङ ओस्टर लगायतका च्याउहरूको व्यावसायिक उत्पादन भइरहेको छ भने केही व्यवसायीहरूले अन्य नयाँ जातका च्याउहरूको पनि उत्पादनको लागि परीक्षण गरिरहेका छन्। नेपालमा च्याउ खेतीले बिस्तारै आधुनिकीकरण र यन्त्रीकरणमा समेत बिस्तारै फड्को मार्न खोजेको छ। हालकै समयमा हेर्दा विशेष गरी गोब्रे च्याउ अर्थात् गोलो च्याउ र किङ ओस्टर अर्थात् राजा च्याउमा गोलो च्याउ विगत 5 वर्ष अघिकै कुराकानी गर्ने हो भने स्वदेशमा खपत हुने केन मसरुम बाहेकको हकमा 80% आयात र करिब पुग नपुग 20% मात्र उत्पादन थियो स्वदेशमा। तर आज यसको ठिक उल्टो भएको छ, अर्थात् पुग नपुग 20% आयात र 80% उत्पादन भएको देखिन्छ। यसमा ठ्याक्कै भन्ने हो भने युवाहरूको च्याउ क्षेत्रमा खोज्दै गरिएको सम्भावना नै हो।
यसरी प्रविधि र बजारको आवश्यकतालाई ध्यानमा राखेर उत्पादन गर्ने हो भने स्वदेशमै उत्पादन गर्न सकिने कुरामा दुई मत रहेन। अब यो गोलो च्याउको लागि उद्योगको खाँचो छ, अर्थात् विभिन्न देशहरूबाट अहिले पनि दशौं करोडको च्याउ क्यान मसरुमको रूपमा भएको खपतलाई घटाउनु छ र यहाँबाट थप रोजगारी पनि खोज्नु छ। अझै मसरुम पाउडरको रूपमा आउने मसरुम सुपको आयातलाई पनि घटाउनु छ र स्वदेशमै उत्पादन गर्नु छ। विश्व अहिले औद्योगिकीकरणमा गएको छ। अन्य देशमा आधुनिक प्रविधिको प्रयोग गरेर च्याउ उत्पादन गर्ने गरिन्छ। हाम्रो देशमा अझै पनि किसानहरूले प्रकृतिको भर पर्नुपर्ने अवस्था छ। गर्मी भयो भने पहाड चढ्ने र जाडो भयो भने तराई झर्नुपर्ने अवस्था छ। अझै पनि हामीले उपयुक्त वातावरण बनाएर हाइटेकमा जान सकेका छैनौँ। कोल्ड स्टोरको एकदमै समस्या छ। च्याउ 24 घण्टाभित्र बिक्री गर्न सकिएन भने बिग्रन पनि सक्छ। यसको लागि सरकारले किसानहरूसँग साँच्चै नै हातेमालो गर्दै काँध थाप्दै सहकार्य गर्नु जरुरी छ। नेपालमा पछिल्लो समय च्याउको माग बढ्दो छ। आयात र स्वदेशी उत्पादन गरी करिब वार्षिक 6 अर्ब बराबरको कारोबार हुने गरेको छ। करिब 40,000ले प्रत्यक्ष रोजगार पाएका छन् भने दशौं हजार श्रमिकले यसमै काम गरेका छन्। यता कन्या च्याउमा नेपाल लगभग आत्मनिर्भर छ। कन्या च्याउमा नेपाल आत्मनिर्भर बन्दै गर्दा चुनौती पनि थपिएको देखिन्छ। तत्कालीन समयमा अनुसन्धान भएर सुरु गरिएको प्रविधि र पद्धति नै अहिले पनि यथावत नै छ। तराईको खेर जाने परालले सही मूल्य पाएर बिक्री भइरहेको नै छ, तर यो च्याउमा आधुनिक प्रविधि र पद्धतिको खासै प्रयोग गरिएको भने पाइँदैन। यो च्याउ उत्पादनमा समेत हाइटेक प्रविधि र यन्त्रीकरणमा जाने हो भने फेरि पनि उसै गरी जागरण ल्याउन सकिन्छ। सरकारले आत्मनिर्भर अर्थतन्त्रको वकालत गर्दै किसानको अवस्था सुधारको लागि अनेकौं प्रयत्न गरेको सन्दर्भमा यस्ता सम्भावना भएका च्याउको अवस्थालाई गम्भीरतापूर्वक महसुस गरी तत्कालै विभिन्न कदम चालिदिएर किसानलाई थप सहयोग गर्ने हो भने च्याउ क्षेत्रले साँच्चीकै हामीले खोजे जस्तै समृद्धको पथलाई पछ्याउन सक्छ। कन्या च्याउमा पनि हाइटेक प्रविधि र यन्त्रलाई प्रयोग गरेर अगाडि बढाउने हो भने च्याउ क्षेत्रमा साँच्चीकै जागरण ल्याउन सकिन्छ। हजुर, यो छोटो रिपोर्टसँगै कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रम समृद्ध कृषिमा आज हामीले च्याउको समृद्ध अर्थात् च्याउबाट हामीले कसरी समृद्ध आर्जन गरिराखेका छौँ र अझै सरकारले केही गर्नुपर्ने कुराहरू छन् र साँच्चीकै युवाहरू कृषिमा केही गर्न चाहेका छन् र सरकारले अलिकति भए पनि अभिभावकत्व गर्यो भने चाहिँ नेपालमै सम्भव छ, समृद्ध हाम्रै पालामा सम्भव छ भन्ने खालको सन्दर्भ जोड्दैछौँ। विजय सापकोटा हाम्रो साथमा हुनुहुन्छ। करिब एक दशकभन्दा लामो समय चाहिँ च्याउ क्षेत्रमै लाग्नु भएको छ। हामी उहाँलाई स्वागत गरिहाल्छौँ। विजयजी नमस्कार, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ? अलि व्यस्त हुनुहुन्छ नि पछिल्लो समयमा, अलिक साह्रै व्यस्त हुनुहुन्छ यहाँ चाहिँ है?
एकदमै हजुर, एकदमै। अहिले पछिल्लो समयमा चाहिँ अब अभियानकै क्रममा छौँ हामी। नेपालमा कसरी च्याउ खेतीलाई आत्मनिर्भर बनाउन सकिन्छ र व्यवस्थित गर्न सकिन्छ भनेर हामी लागिरहेको छौँ, संस्थागत तरिकाबाट र व्यक्तिगत तरिकाबाट पनि म अहिले यो अभियानमा एकदमै सक्रिय छु।
यहाँहरूको एउटा सङ्गठन रूप च्याउ उत्पादक किसान सङ्घले पनि विशेष गरी विभिन्न जागरणहरू चलाउँदैछ।
हजुर,
यहाँले इन्डिभिजुअल रूपमा व्यक्तिगत रूपमा पनि चलाइराख्नु भएको छ है।
एकदमै एकदमै।
अलिकति च्याउलाई फर्केर हेर्दा चाहिँ यहाँको पनि पटक पटक लड्दै उठ्दै गरेको सङ्घर्षका कुराहरू छँदै नै छन्। हामी त्यति धेरै कुराकानी गर्न भ्याउँदैनौँ। यद्यपि अलिकति हामीले सम्भावना कुरा र आजको यथार्थ सम्भावना हुँदै गर्दा पनि केही चुनौती बन्दैछ भन्ने खालको कुराहरू नै केन्द्रित हुन चाहन्छु। यहाँ चाहिँ च्याउमा कसरी जोडिनु भयो भने अलिकति सन्दर्भ जोडिदिनुहोस् न।
अब यस्तो छ, यो हरेक कुराहरूमा चाहिँ लड्दै सिक्दै जाने हो। अब मान्छेले केही गरौँ भने एउटा उपाय खोजिरहेको हुन्छ। त्यो सन्दर्भमा चाहिँ अब रोजगारी अब नेपालमा पर्याप्त मात्रामा छैन। अब सबसे सजिलो र चाहिँ सजिलै सुरुवात गर्न सकिने भनेको कृषि हो। त्यसमा मलाई चाहिँ अब एउटा भनौँ न टिनेजकै अवस्थामा चाहिँ च्याउ खेती गाउँमा केही साथीभाइहरूले गरेको देख्दाखेरि मलाई एकदमै त्यसले आकर्षण गर्यो र त्यो देखेको आकर्षणलाई चाहिँ मैले अब यही पेसामा लाग्नुपर्छ भनेर सिक्दै म अगाडि बढेको हुँ।
हुन त सिकाइको प्रक्रिया कहिले पनि सकिँदैन, यद्यपि अहिले चाहिँ अलिकति एउटा स्टेप चाहिँ पार गर्नुभएको छ।
एकदमै एकदमै एकदमै।
च्याउ क्षेत्रको विगतको करिब एक दशक अगाडिको समय र आजको समय कस्तो छ, कतिको परिवर्तन छ?
यो चाहिँ कृषि क्षेत्रमा चाहिँ म चाहिँ रेभोल्युसनै भन्छु है, किनभने च्याउ यो यस्तो विषय हो, यो एउटा एकदमै आकर्षणको विषय पनि हो, सबै मान्छेहरूले गर्न रुचाउने विषय पनि हो। यो चाहिँ अब सदियौँदेखि गरिआएका विभिन्न तरकारी बालीहरू, पशुपालनहरू लगायतका कुराहरू चाहिँ बिस्तारो बामे सरेको अवस्थामा छ भने च्याउ चाहिँ यति छिटो चाहिँ व्यवसायीकरण भयो कि यो कल्पनाभन्दा बाहिरको कुरा हो। हामीले जतिखेर सुरु गर्दै थियौँ त्यतिखेर चाहिँ बजारमा च्याउ खानु हुँदैन भन्ने खालको चाहिँ स्थितिबाट सुरु गर्दाखेरि 10 किलो 20 किलो पनि एउटा चाहिँ ठुलो बजारमा चाहिँ बेच्न नसक्ने स्थितिबाट चाहिँ अहिले चाहिँ हजारौँ टन च्याउहरू त्यही खपत भइरहेका छन् र हजारौँ किसानहरूले चाहिँ यसमा चाहिँ उत्पादन गरिराख्नु भएको छ, रोजगारी सिर्जना गरिरहनु भएको छ। त्यो भएको भएर अझै तीव्रताका साथ तपाईँको चाहिँ च्याउको बिउ उत्पादन गर्ने ल्याबहरू, सामान बिक्री वितरण गर्ने चाहिँ व्यवसायीहरू, किसानहरू तीव्र रूपमा अहिले नेपालको 77 जिल्लामा 753वटै पालिकाहरूमा लगभग पुगिसक्यो। यति चाँडो, यति छिटो तीव्र गतिमा चाहिँ नि पुगेको कुराहरूलाई चाहिँ हामीले हाम्रो व्यक्तिगत र संस्थागत तर्फबाट पनि हामीले विभिन्न अभियानका माध्यमबाट पनि यसलाई व्यवसायीकरण गऱ्यौँ। तर विडम्बनाका साथ भन्नुपर्छ, नेपालमा यसको कुनै सरकारको तर्फबाट हुनुपर्ने अनुसन्धान लगायतका कुराहरू चाहिँ हुन सकेको छैन। यसलाई सपोर्ट गर्ने कुराहरू, सुरक्षाका कुराहरू, पुँजी व्यवस्थापनका कुराहरू केही पनि छैन। यसलाई चाहिँ विडम्बना नै भन्नुपर्छ। अब यो त यो सेक्टरलाई मात्रै नभएर नेपालै अब चाहिँ अब आर्थिक रूपमा, अब चाहिँ राजनीतिक रूपमा चाहिँ ध्वस्त भइरहेको अवस्था छ। अब हामीले गुनासो मात्रै गरेर बस्ने कुरा पनि छैन।
यद्यपि यो समयमा चाहिँ एउटा जागरण र सम्भावना खोज्दै हुनुहुन्छ यहाँहरूले।
हजुर हजुर
च्याउको कुराकानी गर्दै गर्दा इतिहास त नयाँ होइन, पुरानै छ, करिब करिब 50 वर्षको इतिहास छ। यो हुँदै गर्दा पनि खासमा जागरण चाहिँ 60को दशक पछाडि 70तिर र 80को दशकमा अहिले हामीले कुराकानी गर्दै गर्दाको समयमा अलिक बढी जागरण देखियो है, त्यसमा पनि व्यावसायिक जागरण देखियो।
हजुर हजुर अहिले आएर हो हो हो। यो के भयो भन्नुहुन्छ भने सबसे पहिला त यो चाहिँ नि अरू खेतीबालीमा जस्तो धेरै दुःख गर्नु नपर्ने, माटोमा खेल्न नपर्ने। अब मान्छे नेपालीहरूको के छ भने त माटोमा खेल्नु पर्दाखेरिको चाहिँ नि के हुन्छ भने आफूलाई हिंताबोध गर्छ होइन। तर यो चाहिँ अलिक सहज तरिकाले अब चाहिँ नि अब विभिन्न संरचनाहरूमा भित्रै बसेर काम गर्ने र यसका चाहिँ नि व्यावसायिक पाटाहरू पनि कस्तो भन्दा व्यवस्थित हुँदै गयो र ठेक्का सिस्टममा चाहिँ नि आयो। त्यसले गर्दाखेरि लगानी गर्ने लगानीकर्ता किसानले आफै काम गर्नु नपर्ने होइन, मजदुरहरू प्राविधिकहरूले काम गरेर चाहिँ नि ह्यान्डओभर गर्ने यो सिस्टमले गर्दा पनि व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्नलाई सजिलो भयो। र अहिले नेपालमा तपाईँको चाहिँ यो ठेक्का सिस्टममा काम गर्ने टिमहरू लगभग अराउन्ड 300वटा टिमभन्दा बढी टिम चाहिँ सक्रिय रूपमा नेपालभरि काम गरिरहेछ होइन। र अर्को चाहिँ के भयो भन्नुहुन्छ भने च्याउ चाहिँ पछिल्लो समयमा अब अन्तर्राष्ट्रिय जगतदेखि लिएर नेपालमा पनि च्याउ खानुपर्छ किन पौष्टिकताले भरिपूर्ण छ। अब चाहिँ WTOदेखि लिएर हरेक संस्थाहरूले पनि र डक्टरहरूले विशेष गरिकन नेपालमा कोभिड पछाडि चाहिँ यो च्याउको सुप खानुपर्छ, च्याउ चाहिँ पौष्टिकताले भरिपूर्ण छ, प्रोटिन युक्त छ, फाइबरयुक्त छ, विभिन्न चाहिँ नि मिनरलहरू छ होइन, एमिनो एसिडहरू छ, यसले चाहिँ स्वास्थ्यलाई धेरै फाइदा गराउँछ र असर गर्ने खालको कुनै पनि त्यस्तो तत्त्वहरू छैन। जसरी मासु खाँदाखेरि अब फाइदा पनि छ बेफाइदा पनि छ, तर च्याउमा फाइदा मात्रै छ, बेफाइदा खासै छैन। त्यो भएको भएर धेरै नै उपयोगी भयो र उपभोक्ताहरू पनि यति धेरै बढ्नुभयो कि यो चाहिँ गणितीय हिसाबले भन्दा ज्यामितीय हिसाबले बढिदियो क्या। त्यसले गर्दाखेरि चाहिँ नेपालमा अहिले चाहिँ नि च्याउको क्रान्ति नै भन्छु म। हामीले जतिखेर चाहिँ नि मेची महाकाली राष्ट्रिय च्याउ जागरण अभियान गरेका थियौँ, त्यो चाहिँ नि एउटा अभियानको जुन कन्सेप्ट मैले नै बिल्डअप गरेर चाहिँ नि ल गर्नुपर्छ भनेर हाम्रा आदरणीय चाहिँ नि त्यतिखेरका अध्यक्ष प्रेमनारायण अधिकारीलाई चाहिँ नि सल्लाह दिएर चाहिँ मेची महाकाली जागरण अभियान जतिखेर गरियो, त्यसले त झन् यस्तो जागरण ल्याइदियो कि हरेक तपाईँको चाहिँ नि अब यो 2 नम्बर प्रदेशलाई त हामी साँच्चीकै पिछडिएको हरेक क्षेत्रमा भन्छौँ नि त, 2 नम्बर प्रदेशमा अहिले म फर्केर हेर्दाखेरि 3-4 वर्षको चाहिँ नि अवधिमा, 5 वर्षको अवधिमा जागरण पछाडि तपाईँको चाहिँ नि दिन दोगुना रात चौगुना भने जस्तो किसानहरू वृद्धि भइराख्नु भएको छ।
साँच्चीकै जागरण ल्यायो
तर विडम्बना अर्को कुरा के छ भने अनुदानको नाममा जसरी अहिले चाहिँ कृषि क्षेत्रमा सरकारी निकायहरूबाट दुरुपयोग भइरहेको छ किसानहरूलाई चाहिँ नि, म चाहिँ के भन्छु भने माछालाई बल्छी, माछालाई चाहिँ बल्छीमा गडौला हालेर दियो भने त माछा त आएर त्यो गडौला खान लाग्छ, तर बल्छीमा परेर त्यो मर्छ। त्यसरी नै सरकारी निकायहरूबाट आउने अनुदानका नाममा बल्छीमा परेर किसानहरू लडिरहेका छन्, मरिरहेका छन्। चाहिँ यो चाहिँ कमिसनको चाहिँ नि एउटा भनौँ न यसलाई चाहिँ तपाईँको चाहिँ
भनेपछि यहाँकै शब्दमा भन्दा कमिसन थाप्ने भाँडो चाहिँ अनुदान बनिएको छ।
भाँडो हो, बल्छी भयो, कमिसन थाप्ने भाँडो भयो। यो भाँडोलाई अन्त्य गर्नलाई अब मैले व्यक्तिगत तरिकाबाट त म सक्दिनँ, किनकि अहिले अस्वस्थ प्रतिस्पर्धा छ। म कमिसन खुवाउँदिनँ भन्न म सक्दिनँ क्या, किनकि म प्राइभेट सेक्टरको मान्छे हुँ, म व्यवसाय गर्ने मान्छे हुँ, म कमिसन खुवाउँदिनँ भने तँलाई म काम दिन्न भन्छ होइन। अब यसको चाहिँ नि दिगो समाधानको रूपमा मैले देखेको छु कुरा के हो भने सरकारले नागरिकसँग साझेदारी गर्नु पर्यो भ्रष्टाचार विरोधी अभियानका लागि, र नागरिकले चाहिँ त्यस्ता प्रमाणहरू सरकारलाई सुरक्षासहितको चाहिँ ग्यारेन्टी दिएर सरकारलाई प्रमाण उपलब्ध गराउने र क्षतिपूर्ति चाहिँ जति चाहिँ त्यो भ्रष्टाचार अथवा घुस अथवा व्यथिति विसङ्गतिका चाहिँ नि काण्डहरू छन् तिनीहरूलाई चाहिँ उजागर गरे बापत नागरिकलाई चाहिँ पुरस्कृत गर्नु पर्यो।
होइन, जरिमानाबाट दिने हो कि कसरी दिने हो? त्यो पुरस्कृत गरिसकेपछि त्यो नागरिकले के गर्छ भन्दाखेरि व्यथिति विरुद्ध चाहिँ बुलन्द आवाज उठाउँछ।
आवाज उठाउँछ। निकै महत्त्वपूर्ण विषय, अन्य विषयलाई पनि काम लाग्ने कुरा भयो यो चाहिँ।
हो हो,
अब अलिकति सम्भावनासँगै चुनौतीका कुरा पनि आएका छन्, बजारका कुराहरू पनि आएका छन्।
हजुर हजुर
अलिक पछाडि जाउँ हामीले। अलिकति व्यक्तिगत रूपमा चाहिँ यहाँले सुरुवाती फेजको कुरा अलिकति साट्नु पनि भएको थियो, त्योभन्दा पछाडि चाहिँ यहाँले अलिकति ठुलो भोल्युममा उत्पादन पनि लाग्नुभयो, सँगै अहिले पछिल्लो समयमा ल्याबसहितको बिउ पनि उत्पादन गर्नुभएको छ है, विशेष गरी कन्या च्याउको है।
हजुर हजुर। यस्तो छ, बजारका कुराहरूमा चाहिँ के छ भने अहिले उत्पादन चाहिँ पर्याप्त मात्रामा आत्मनिर्भर हुने किसिमले भइरहेको छ। चुनौती त सबै क्षेत्रमा नहुने कुरा भएन, तर हामी सङ्गठित हुन नसक्नु नै किसानहरूको सबैभन्दा ठुलो दुर्भाग्य हो। यदि हामी किसानले स्पेसल्ली च्याउ किसानहरूले बजार व्यवस्थापन गर्ने हो भने सङ्गठित रूपमा हामीले कमसेकम एकद्वार प्रणालीबाट बिक्री वितरण गर्नु पर्यो, प्रशोधनमा लाग्न पर्यो। व्यक्ति व्यक्ति अस्वस्थ प्रतिस्पर्धामा लागेर त कसरी हुन्छ? बजारमा चाहिँ नि 10 किलोको चाहिँ माग छ, हामीले 20 किलो लगेर दियौँ भने त अवश्य पनि त्यो व्यापारीले अथवा त्यो चाहिँ नि उसले विक्रेताले त पैसा त नदिने भयो नि त। तर त्यही ठाउँमा हामीले चाहिँ नि 10 किलोको ठाउँमा 10 किलो लिने, 20 किलो उत्पादन भयो भने त्यो 20 किलोलाई चाहिँ पोस्ट हार्भेस्टमा लाने, सबैले एकै ठाउँबाट चाहिँ कलेक्सन गरेर एकै ठाउँबाट बिक्री वितरण गर्ने, होइन? जति बजारलाई आवश्यक हो त्यति मात्रै पठाउने, अरू बाँकी के गर्नुपर्ने हो त्यसलाई चाहिँ नि पोस्ट हार्भेस्टमा लाने हो कि अचार बनाउने हो कि के गर्ने हो, पाउडर बनाउने हो कि, हामीले त्यता सोच्न नसक्दाखेरि, सङ्गठित हुन नसक्दाखेरिको चाहिँ नि फाइदाहरू चाहिँ बजारले उठाइरहेको छ। र बजारमा हामीले चाहिँ सस्तो दिएर फेरि उपभोक्ताले सस्तो पाइरहेको पनि होइन। उपभोक्ताले सस्तो पाइदिए पनि त ल उपभोक्ताले सस्तो पाएछ, उपभोग गर्ने चाहिँ बानी विकास भइरहेको छ भन्न पनि सकिन्थ्यो। यो चाहिँ हामीले पनि सोच्नुपर्ने अवस्था छ। सरकारले चाहिँ सोच्छ भनेर अहिले नसोच्दा पनि हुन्छ र सरकारले यसलाई व्यवस्थापनका कुराहरूमा नार्क नास्ट लगायतका चाहिँ नि जति पनि कृषिका चाहिँ नि निकायहरू छन् यिनी सबै निकममा हुन्, म चाहिँ नि उनीहरूकै अगाडि पनि भनिदिन सक्छु। किनभने उनीहरूले भनेको जागिर खाने, सरकारी चाहिँ राजनीतिक भर्ती केन्द्र बनाउने, कार्यकर्ताहरूलाई पोस्ने र अनुदानका नाममा चाहिँ नि दुरुपयोग गर्ने एकाध केही कर्मचारीहरू होला जसले चाहिँ किसानको हक र हितको लागि बोलिरहेको छ, काम गरिरहेको होला। तर अधिकांश कर्मचारी, अधिकांश निकाय, अधिकांश नेताहरू चाहिँ अब यसलाई कसरी दुरुपयोग गर्न सकिन्छ र आफ्नो व्यक्तिगत स्वार्थपूर्ति गर्न सकिन्छ भन्ने अवस्थामै छ। यसलाई अन्त्य गर्नको लागि हामी एकजुट भएर लाग्नै पर्ने हुन्छ र सङ्गठित हुनुपर्ने हुन्छ। तर पार्टीगत हिसाबले, भातृ सङ्गठनका हिसाबले होइन, त्यसरी गयौँ भने चाहिँ हामी फुटको सङ्घारमा हुन्छौँ र चाहिँ नि हामी पार्टीगत स्वार्थ, पार्टीगत झन्डा बोकेर चाहिँ नि त्यो पार्टीको चाहिँ नि पिछालगु भएर त्यो कुनै पनि एजेन्डा चाहिँ सफल हुन सक्दैन। तर हामीले स्वतन्त्र हिसाबले नेपाललाई कृषिमा आत्मनिर्भर बनाउने हो र सरकारलाई झुकाउने हो भने हामीले त एक दिनमा सरकारलाई ढाल्न सकिन्छ। किनकि ल सबै किसानहरू सङ्गठित भएर एक दिन चाहिँ बजारमा सबै कुरा रोकिदिउँ त, त्यतिखेर ल कहाँबाट ल्याएर चाहिँ नि नेपाल सरकारले खाना चाहिँ नि बजारलाई उत्पादन दिन सक्छ र त्यो ल मन्त्री, प्रधानमन्त्री, सचिव लगायतका जति पनि उच्च पदस्थ म चाहिँ नि ठुलो मान्छे हुँ भन्ने मान्छेले चाहिँ ल के खाएर माटो खाएर बाँच्छ कि के खाएर बाँच्दो रहेछ हेरौँ त, होइन? किसानलाई जसरी उपेक्षित गरेको छ, अहिले 60% भन्दा बढी किसानहरू छन् चाहिँ कृषि क्षेत्रमा चाहिँ त्यत्रो रोजगारी दिन सक्ने, जिडिपी त्यत्रो योगदान दिन सक्ने, तर चाहिँ नि 1% 2% बजेट दिएर चाहिँ नि झारो टार्ने, त्यो 1% 2% बजेट पनि बल्छी हानेर चाहिँ आफैपट्टि पार्ने, यो हिसाबले हेर्ने हो भने हामीले अब जाग्न जरुरी छ, हामीले अब सङ्घर्ष गर्नु जरुरी छ, हामीले अब लडाइँ गर्न जरुरी छ।
भनेपछि यो व्यथितिहरू पनि बढी भए है, जस्तो किसानलाई सहजीकरण गर्ने भन्दा पनि झन् अप्ठ्यारो पार्ने खालका यो यहाँकै शब्द भन्दा चाहिँ बल्छी थाप्ने काम भए है।
हजुर भयो एकदमै। यसमा त यो हामी एकदमै त्यो त तपाईँको चाहिँ नि हर दिन हर पटक, अब किनकि मैले तपाईँलाई अघि नै भने, अब यो नगरौँ नखाउँ चाहिँ दिनभरिको शिकार खाउँ कान्छा बाबुको अनुहार भने जस्तो होइन, हामीले स्वस्थ प्रतिस्पर्धा गर्न चाहिरहेका छौँ, अस्वस्थ प्रतिस्पर्धा गर्ने होइन, अनि चाहिँ त तपाईँको चाहिँ नि नेपाललाई बिगार्ने, व्यथिति विसङ्गति गर्ने, भ्रष्टाचार गर्ने हाम्रो कुनै उद्देश्य छैन।
यहाँ पनि पर्नुभयो पटक पटक।
तर चाहिँ सरकार निकममा भएको कारणले गर्दाखेरि, कानुन निकममा भएको कारणले गर्दाखेरि, राजनीति खतम भएको कारणले गर्दाखेरि हामीले चाहिँ गलत हो भन्दा भन्दै पनि गलत कार्य गर्न हामी बाध्य छौँ र त्यसको आवाज मैले उठाएँ भने मलाई रातारात गायब गरिने स्थिति छ होइन। तर म व्यक्तिगत तरिकाबाट लाग्छु भन्दै गर्दाखेरि कति साथीहरू अहिले चाहिँ थुनामा हुनुहुन्छ, कति साथीहरू चाहिँ नि राजनीतिबाट चाहिँ नि प्रताडित पीडित हुनुहुन्छ, कति साथीहरू चाहिँ नि प्रशासनले चाहिँ दुःख दिइरहेको अवस्था छ। अहिले यी हाम्रा साथीहरू हुनुहुन्छ, पटक पटक चाहिँ व्यथितिको विरुद्धमा बोल्दाखेरि चाहिँ नि पुलिसले हतकडी लाएर लगिरहेको अवस्था छ होइन। तर तपाईँका चाहिँ नि ती त्यस्ता भ्रष्टाचारीहरू जसले चाहिँ सरकारमा बसेर, जसले चाहिँ जनताको नुन खाएर जनताको सोझो गर्नुपर्ने, जनतालाई उल्टै चाहिँ जनताको नोकर भएर मालिकको चाहिँ हैसियतमा उसले चाहिँ औँला ठडाइरहेको छ र आदेश दिइरहेको छ र उसले चाहिँ भ्रमणलुट गरिरहेको छ। कतिन्जेल हामीले सहेर बस्ने स्थिति छैन, हामी जाग्नु जरुरी छ।
अब साँच्चीकै किसान जागरणको खाँचो देखियो।
एकदमै एकदमै। अहिले के भइरहेछ म तपाईँलाई प्रसङ्ग भन्छु, जस्तो हरेक पार्टीका चाहिँ नि कृषिका चाहिँ सङ्गठनहरू छन् होइन, दुनियाँ सङ्गठनहरू खोलेर चाहिँ नि आफ्नो रोटी सेकाइरहेका छन्। अब हामी सङ्गठित नहुने, प्रत्येक पार्टीको चाहिँ नि झोला बोकेर पिछलगु भएर हिँड्ने अब हाम्रो चाहिँ नि समय छैन। यो समयलाई सही सदुपयोग गरेनौँ भने हरेक सेक्टरबाट चाहिँ नि हामी चाहिँ पछाडि परिरहेका छौँ। गरिबीको चाहिँ पछाडिबाट चाहिँ सबसे बढी गरिब भइरहेका छौँ। बेरोजगार, भ्रष्टाचारकादेखि लिएर हरेक कुराहरूमा हामी चुल्लुमा डुबिसकेको अवस्था छ। अर्थतन्त्र कतिखेर धराशायी हुन्छ थाहा छैन। अहिले नेपाल सरकारले तपाईँको चाहिँ नि किसानलाई दिएको सुविधाको नाममा तपाईँको चाहिँ नि कृषि लोनमा सब्सिडीको लागि भनेर चाहिँ दिएको ब्याङ्कले लोन किसानलाई दिँदैन। त्यो लोन तपाईँको सब्सिडी लोन सब चाहिँ नि माफियाहरूलाई, त्यस्ता व्यक्तिहरू जसले चाहिँ कृषि गरिरहेका छैनन्, अरब पैसा लिएर चाहिँ 10 लाखको कृषि गरेर चाहिँ मैले अरब के अरे करोड पैसा लिएर पाँचौँ करोड पैसा लिएर चाहिँ मैले 10 लाख रुपियाँ लगानी गरेँ भने त्यो दुरुपयोग हो कि होइन? अहिले छानबिन गरौँ त, उपत्यकामा कहाँ कृषिको चाहिँ यत्रो सम्भावना छ र जहाँ चाहिँ तपाईँ 50% भन्दा बढी चाहिँ कृषि लोन चाहिँ यहाँ हालियो होइन? यसको छानबिन खोइ। आज नेपाल सरकारले तपाईँको चाहिँ नि बिमाको प्रिमियमको शुल्क 80% तिर्छु भनेर चाहिँ नि नारामा के अरे व्यवहारमा कानुनमा चाहिँ नि दिने देखाउने र त्यसलाई चाहिँ चुनावी एजेन्डा बनाउने। र अहिले तपाईँको चाहिँ नि बिमा कम्पनीहरूले बिमा गर्न मान्दैन। बिमा कम्पनीहरूको चाहिँ नि वर्षौँदेखिको चाहिँ नि प्रिमियम नेपाल सरकारले तिर्न सकेको छैन। यो स्थिति अब रहने हो भने कृषि चाहिँ अब कुन देशतिर जाँदैछ भन्ने कुरा हामी सबैले मूल्याङ्कन गरिरहेका छौँ। अब आत्मनिर्भर होइन, हामी परनिर्भर भइसकेको अवस्था छ। हामी कृषि प्रधान मुलुक होइन, हामी चाहिँ नि यो गफाडी मुलुकमा चाहिँ नि रूपान्तरण हुँदैछौँ। र हामीले अबको दिनमा इन्डियाबाट जतिन्जेल इन्डियाले पठाउँछ, जुन दिनबाट इन्डियाले पठाउन छोड्छ र चाइनाले पठाउन छोड्छ, त्यो दिनबाट हामीले भोकभोकै मर्नुपर्ने स्थिति आउने हाम्रो निकट भविष्यमा चाहिँ नि निश्चित छ। त्यतिखेर चाहिँ हामीले चाहिँ नि ल गुवा गुवा रोएर चाहिँ अब नहुने भयो भनेर त्यतिखेर केही पनि हुँदैन। यतिखेरै नसोच्ने हो भने तयारी गर्नुपर्ने स्थिति छ।
अहिलेदेखि नै तयारी चाहिँ गर्नुपर्छ। निकै महत्त्वपूर्ण विषय अहिलेको तितो यथार्थलाई कटाक्षको रूपमा यहाँले यथार्थ साट्नु भएको छ।
हजुर
जस्तो बजारको कुरामा चाहिँ मैले अगाडि सोध्दै थिएँ, जस्तो यहाँले चाहिँ भरपर्दो जवाफ नै दिनुभएको छ है, जस्तो बजारले जति खोज्छ त्यति मात्रै पठाउने, अरू चाहिँ बायो प्रोडक्टमा हामी जानुपर्छ, यो नै एउटा दिगो समाधान हो भनेर यहाँले भन्नुभएको छ।
हजुर, एकदमै एकदमै। त्यो नगरीसँग त हामी सुखै छैन। किनभने अब बजारले जति मागेको छ त्योभन्दा बढी दिइसकेपछि त त्यो त तपाईँको चाहिँ नि डिमान्ड बढी भयो भने पो मूल्य बढी हुन्छ त। डिमान्ड कम छ, सप्लाई बढी भएपछि त मूल्य कम हुने भयो नि हाल्यो नि होइन। अनि हामी आफूलाई चाहिँ डेभलप नगर्ने, व्यवस्थापन नगर्ने।
तर जति उत्पादन भएको छ त्यति बिक्री चाहिँ भएको देखिन्छ कि बजारमा चाहिँ।
हो हो, उत्पादन भएको बिक्री भएको छ, तर के भयो भन्दाखेरि त्यो चाहिँ बजारले जति माग्यो त्यति दिएनौँ कि बढी दियौँ क्या, जति माग्यो त्यति हामीले चाहिँ कृत्रिम चाहिँ अभाव पनि सिर्जना गर्न सक्नु पऱ्यो क्या। जसरी मारवाडीहरूले कृत्रिम अभाव सिर्जना गरेर कालोबजारी गरेका छन् त्यसै गर्नुपर्छ भन्ने चाहिँ होइन, तर कमसेकम जति हो त्यति मात्रै दिन पर्यो र सही मूल्यमा बेच्नु पर्यो। आजको दिनमा कन्या च्याउको मूल्य अन्तर्राष्ट्रिय बजारमा 7,000 रुपियाँ केजी छ। यी हाम्रा छिमेकी देशहरूमा चाहिँ तपाईँको चाहिँ 300 भन्दा बढी नेपाली रुपियाँमा चाहिँ नि कारोबार भइरहेको छ। हामीले चाहिँ किन 80 रुपियाँ 100 रुपियाँ बेच्नुपर्ने स्थिति आइरहेको छ त होइन? कमसेकम हामीले 150-200 रुपियाँ केजीमा बेचौँ न, 100 किलो उत्पादन गरौँ, 10 किलो बिकेन भने फालिदिउँ, तर चाहिँ 90 किलो चाहिँ 150 160मा बेच्यौँ भने त हाम्रो त लागत त उठ्यो त, 120-30मा त हाम्रो एभरेज बस्यो त। त्यसरी पनि त हामीले सोच्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले एकद्वार प्रणाली अपनाउँ, एकै ठाउँमा सबै कलेक्सन गरौँ, एकै ठाउँबाट बिक्री वितरण गरौँ, उब्रेको चाहिने चिजलाई हामीले विभिन्न चाहिँ बायो प्रोडक्ट बनाउँ, नभए तपाईँको चाहिँ अचार बनाउँ, नभए हामीले चाहिँ फालौँ, तर जति बिक्छ बजारलाई त्यति दिउँ र दामासाही हिसाबले चाहिँ किसानहरूलाई बिक्री के अरे वितरण गरौँ।
फाल्नु मात्रै पनि त एउटा स्वाभाविक समाधान त होइन होला।
है फालौँ मतलब उब्रिएको चिजलाई चाहिँ बजारलाई चाहिँ नि बढी हुने गरी हामीले दियौँ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो बजारले मूल्य दिँदैन, मूल्य नदिइसके पछाडि पैसा रोकिदिन्छ, मूल्य दिँदैन, अन्त झन् किसान घाटामा जान्छ।
यद्यपि नदिउँ, बजारमा चाहिँ नदिउँ भन्ने यहाँको झन् समस्या हुन्छ। हामी अन्तिम खण्डमा छौँ। अहिले यहाँले बिउ पनि उत्पादन गरेर देशैभरका किसानहरूमा एउटा जागरण ल्याउने काम पनि गर्नुभएको छ। अलिकति यो व्यक्तिगत कुरा पनि गरिदिनुहोस् न,
हजुर, अब अहिले चाहिँ म मेरो कम्पनीले चाहिँ नेपालभरि च्याउ खेतीको चाहिँ नि अभियानलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर नेपालमा यस्तो जहाँ चाहिँ सबै कुरा सेवा सुविधादेखि लिएर प्राविधिक चाहिँ सहयोगदेखि लिएर उत्पादन सामग्री एकै ठाउँमा सहज र सस्तो मूल्यमा प्राप्त होस् भनेर मैले चाहिँ त्यो कार्यको थालनी गरेको छु। र नेपालको यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँको च्याउ खेतीको लागि चाहिँ सम्पूर्ण समाधान एकै ठाउँबाट हुन्छ, जहाँ बिउ पाउँछ, जहाँ प्राविधिक पाउँछ, जहाँ त्यो उत्पादन सामग्री पाउँछ, जहाँ सहज तरिकाले नेपालभरि चाहिँ नि हामीले निःशुल्क प्राविधिक सहयोग गरिरहेका छौँ, होइन? किनकि यो एकदमै समस्या थियो कि उत्पादन सामग्री एउटा सानो सामान किन्न कहाँ जाने एउटा किसानले, अर्को सामान किन्न कहाँ जाने, तर एकै ठाउँमा सबै सामानहरू पायो भने त उसलाई सहज भयो नि
त्यो पनि प्राविधिक सहित।
प्राविधिक सहित। त्यो कारणले गर्दाखेरि आज मैले सुरुवात गरेँ, भोलि मेरो चाहिँ नि देखेर अरू साथीहरूले गर्नुहुन्छ र नेपाललाई जसरी भए पनि हामीले व्यक्तिगत तरिकाबाट प्राइभेट सेक्टरबाट चाहिँ जसरी पनि आत्मनिर्भर बनाउनुपर्छ भनेर लागेका छौँ। अब सरकारको मुख ताक्ने कुरा त छैन।
अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ?
अन्तिम खण्डमा म के भन्न चाहन्छु भन्दाखेरि सबसे पहिला त मैले अघि पनि भने हामी सङ्गठित हुन जरुरी छ, एकअर्कालाई सहयोग गर्नु जरुरी छ, एकअर्कालाई हामीले दुश्मनको हिसाबले होइन, हामीले चाहिँ स्वस्थ प्रतिस्पर्धाका हिसाबले हेर्न जरुरी छ र एकले अर्कालाई सहयोग गर्न जरुरी छ। र हाम्रो अर्को चाहिँ नि के चाहिँ अहिले पछिल्लो समयमा मनोविज्ञान पैदा भइरहेको छ भने नेपालमा केही हुँदैन, सम्भव छैन, सकिँदैन भन्ने जुन भाष्य निर्माण भइरहेको छ त्यो होइन। हामी यस्तो देशमा जन्मिएका छौँ जुन देश चाहिँ स्वर्ग हो, होइन? केही अब अप्ठ्याराहरू छन्, होइन, हाम्रा कारणले होला, हाम्रा पनि दोषहरू होलान्, राजनीतिक समस्याहरू छन्, होइन, प्रशासनिक समस्याहरू छन्, तर त्यो छोडेर अरू कुराहरूलाई हेऱ्यौँ भने हामी तपाईँको चाहिँ नि हरेक हिसाबले स्रोत साधनले सम्पन्न देश हो। हामीसँग युवा छन्, हामीसँग जलस्रोत छ, हामीसँग जङ्गल छ, हामीसँग जडीबुटी छ, हामीसँग चाहिँ नि उर्वर जमिन छ कि जहाँ चाहिँ हामीले सहजै केही नगरिकन चाहिँ आनन्दले चाहिँ 2-4 रोपनी जग्गा खनजोत गरेर खान सक्ने स्थितिमा छौँ। हामीले दुःखै गर्नु नपरेको कारणले गर्दाखेरि हामी चाहिँ नि लाछी अल्छी भयौँ, परनिर्भर भयौँ क्या, सुखी भयौँ।
शोकिन बढी भयौँ
तर अब यसो हेर्दाखेरि युरोप अमेरिका लगायतका देशहरूमा हेर्नु न 6 महिनाभन्दा बढी हिउँ पर्छ, जहाँ केही पनि बाली उत्पादन हुँदैन, उनीहरूले कष्टकर जीवन बिताउनु पर्ने स्थिति छ, जहाँ स्रोत साधन नहुने भने बाँच्नै कठिन हुन्छ। खाडी मुलुक हेर्नुहोस्, तपाईँको चाहिँ नि 40 डिग्रीभन्दा बढी चाहिँ नि तापक्रम छ, बालुवै बालुवा छ, त्यहाँ केही हुँदैन। तर पनि त्यहाँ बाहिरबाट लगेर माटो लगेर चाहिँ नि अहिले साउदीले तपाईँको चाहिँ नि लाखौँ टन गहुँ उत्पादन गरिरहेको छ, हजारौँ गाईहरू चाहिँ नि पालेर चाहिँ दुध उत्पादन गरेर संसारभरिको बजारमा लगिरहेको छ। घाँस जहाँ चाहिँ घाँस चाहिँ इन्डियाबाट किनेर लगेर हामी यस्तो स्वर्गमा बसेर चाहिँ हामी अर्कालाई मात्रै दोषारोपण गरेर केही पनि हुनेवाला छैन। सङ्घर्ष गर्नु पऱ्यो। जसरी बाहिरबाट आएको माडेले चाहिँ तपाईँको नेपालमा चाहिँ प्रगति गर्न सक्छ, बाहिरबाट आएको चाहिँ एउटा मजदुरले चाहिँ बोतल कागज उठाएर फलाम उठाएर चाहिँ तपाईँको महिनाको लाखौँ कमाउन सक्छ। हामी श्रम गर्न चाहिँ लजाइरहेका छौँ। श्रम गर्न लजाउनु भएन, काम गर्न लजाउनु भएन, तर काम गर्दाखेरि हामीले एउटा मात्रै उद्देश्य राखेर त्यो उद्देश्यलाई चाहिँ नि परिपूर्ति गर्नका लागि सङ्घर्षरत भएर चाहिँ निरन्तर अगाडि बढ्यौँ भने त्यो कामबाट हामीले चाहिँ अवश्य सफलता प्राप्त गर्न सकिन्छ।
भनेपछि यहाँको अहिलेको सटिकमा चाहिँ उद्यमको सफलताको राज भनेको निरन्तरता नै सफलता।
हजुर, एकदमै निरन्तरता, किनभने कुनै पनि व्यवसाय लाग्ने बित्तिकै त्यसका सबै कुराहरू सबै पाटाहरू चाहिँ नि अनुभव लिन सकिँदैन, ज्ञान लिन सकिँदैन। ज्ञान लिनको लागि कम्तीमा 5 वर्ष लाग्छ कुनै पनि सेक्टरमा, कुनै पनि व्यावसायिक सेक्टरमा। तपाईँ चाहे टेलिभिजन सेक्टरमा जानुहोस्, चाहे पत्रकारी के अरे हार्डवेयर व्यवसायतिर जानुहोस्, चाहे तपाईँको चाहिँ फेन्सीतिर जानुहोस्, चाहे कृषितिर जानुहोस्, कृषिका विशेष विषयगततिर जानुहोस्, त्यो विषयगत विषयमा चाहिँ व्यवसाय गर्दै गर्दाखेरि कम्तीमा 5 वर्ष अनुभव नलिकन त्यहाँबाट हामीले नाफा कमाउँछु भन्ने सोच्नु भनेको त्यो चाहिँ व्यर्थता हो।
सिक्नको लागि 5 वर्ष अनि
तर 5 वर्ष पछाडि जतिखेर नाफा कमाउन सुरु गरिन्छ, जतिखेर व्यवसाय स्थिर हुन्छ, जतिखेर व्यवसायले हामीलाई रिटर्न दिन थाल्छ, त्यस पछाडि हामीले पछाडि फर्केर हेर्नु पर्दैन।
निकै महत्त्वपूर्ण विषय यहाँले भन्दै गर्दा मैले थोरै थपेँ, 5 वर्ष सिक्नको लागि लाग्छ भने 5 वर्ष निखारिनको लागि लाग्छ।
लाग्छ, निखारिन लाग्छ हो एकदमै।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ पनि गर्दै बिदा गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हामीले यस्ता युवा उद्यमीसँग कुराकानी गरेका थियौँ। अलिकति आक्रोश, अहिले यथार्थ तितो कटाक्ष, त्यसै गरी अहिले सरकारले गर्नुपर्ने तत्कालै चाल्नुपर्ने कदम र सम्भावनाको खानी हुँदै गर्दा चाहिँ हामी युवाहरूले र हामी सबैले सोच्नुपर्ने अहिलेका कुराहरूमा केन्द्रित हुँदै थियौँ। कुराकानीमा जुट्नुभएका विजय सापकोटाजीलाई फेरि पनि आभार भन्दै आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू आए भने हामी निःशुल्क रूपमा तीव्र गतिमा चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने र त्यसको लागि पैरवी गरिदिने अथवा सहजीकरण गरिदिने काममा प्रतिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।